नयाँ वर्ष 2083 को सुरुवातसँगै झापामा एउटा नयाँ आकर्षण खुल्ने तयारीमा रहेको छ। अहिले सोसल मिडिया विशेष गरी टिकटकमा निकै चर्चा कमाइरहेको यो ठाउँ Happy Universal Science City and Foodway। यहाँ विज्ञान, मनोरञ्जन, प्रकृति र पर्यटनलाई एउटै ठाउँमा जोड्ने प्रयास गरिराखिएको छ। आज हामी यहीँ पुगेर हेर्नेछौँ आखिर यहाँ कस्तो साइन्स सिटी बनेको छ, पर्यटनका लागि कति आकर्षक बन्न सक्छ र वैशाख 1 गते खुल्न लागेको ठाउँ वास्तवमै कस्तो रहेको छ भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ भिडियो मार्फत देखाउँदैछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ आज झापाको दमक हुँदै अहिले चाहिँ सुरुङ्गा बजार आइपुगिसकेको छु र सुरुङ्गा बजारबाट चाहिँ हामी चाहिँ ह्याप्पील्यान्ड जाने बाटोतर्फ लाग्नेछौँ र ह्याप्पील्यान्डको लगभग लगभग 200-300 मिटरको डिस्टेन्समा रहेको चाहिँ यो ह्याप्पी साइन्स सिटी पार्क नयाँ अब ओपनिङ हुन लागेको छ र हामी त्यतातर्फ जाँदैछौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ ह्याप्पील्यान्डको गेटबाटै हामी चाहिँ जुन चाहिँ बाटोबाट चाहिँ हामी सुरुङ्गा बजारबाट 300-400 मिटर अगाडि गइसकेपछि तपाईँले त्यहाँ यसरी चाहिँ ह्याप्पील्यान्डको चाहिँ गेट देख्न सक्नुहुन्छ। त्यही बाटो भएर हामी जानेछौँ। सुरुङ्गा बजारबाट चाहिँ लगभग लगभग ह्याप्पी साइन्स सिटीसम्मको डिस्टेन्स चाहिँ 2 किलोमिटरको यात्रा रहेको छ। तपाईँहरूले चाहिँ सुरुङ्गा बजारबाट अटोहरू, सफारीहरू पनि लिएर आरामसँग जान सक्नुहुन्छ। कन्काई 2 मा निर्माण भइरहेको यो ह्याप्पी साइन्स सिटी झापा जिल्लाको पूर्वी नेपालको एउटा महत्त्वपूर्ण पर्यटक क्षेत्र हो र यहाँसँगै ह्याप्पील्यान्ड पनि रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि ह्याप्पील्यान्ड रहेछ। ह्याप्पील्यान्डबाटै लगभग लगभग 200-300 मिटरको चाहिँ अगाडि बढेपछि तपाईँले चाहिँ ह्याप्पी साइन्स सिटी जुन अहिले बन्दै गरेको अवस्थामा, निर्माणाधीन अवस्थामा रहेको छ, त्यहाँनिर पुग्न सकिन्छ। र यो परियोजना भविष्यमा पर्यटक आकर्षण गर्ने ठूलो सम्भावना बोकेको छ र यसको उद्देश्य केवल पार्क बनाउनु मात्रै होइन, विज्ञान, शिक्षा, मनोरञ्जन र प्रकृतिलाई एकै ठाउँमा अनुभव गराउने स्थान चाहिँ बन्दै गरेको चाहिँ हामीले पाएको छौँ। यसको एरिया क्षेत्रफल पनि चाहिँ ठुलो रहेको छ। भविष्यमा यसले चाहिँ ठुलो रूपमा लिनेछ भने अहिले चाहिँ निर्माण भइरहेको छ। हामी ठ्याक्कै अगाडि आइपुगिसकेका छौँ।
स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म विभिन्न ठाउँहरू घुम्ने क्रममा चाहिँ म यो झापाको कन्काई 2 मा रहेको चाहिँ ह्याप्पी साइन्स सिटीमा आइपुगेको छु र मैले तपाईँहरूलाई यो ह्याप्पी साइन्स सिटीको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु।
यो चाहिँ यो पार्कको डिजाइन हो। तपाईँहरूले यहाँको चाहिँ एउटा चाहिँ डिजाइन देख्न सक्नुहुन्छ। Happy Universal Science City and Foodway Private Limited भनेर चाहिँ जुन यो बोर्ड राखिएको छ र यही अनुसार कामहरू भइराखेको छ। म्याप अनुसार चाहिँ बन्ने मुख्य चिजहरू चाहिँ हिमालको कृत्रिम नमुना, नेपालको हिमालको प्रतिनिधित्व गर्ने ठाउँहरू, गोल्डन स्टोन, एन्टिक सोहरू, वाटर फाउन्टेन एरियाहरू, entertainment park, picnic spot, selfie ब्रिजहरूदेखि लिएर ठुलो पार्किङ एरियादेखि लिएर साइन्स सिटी जोन एरिया चाहिँ यहाँभित्र रहनेछ भनेर चाहिँ म्यापले चाहिँ दर्शाइरहेको छ भनेदेखि चाहिँ विभिन्न खेलकुदका सामग्रीहरू र फोटो खिच्ने स्थान र बालबालिकालाई चाहिँ खेल क्षेत्रहरू पनि निर्माण गरिनेछ भन्ने चाहिँ बुझिएको छ। र यहाँ बगैँचा र फुलहरूले यो ठाउँलाई एकदमै सुन्दर बनाउनेछ। रङ्गीचङ्गी फुलहरू हावासँगै हल्का डुलिरहेका छन्। मानव प्रकृतिले आफ्नै भाषामा आगन्तुकहरूलाई स्वागत गरिरहेको छ। हरियाली बगैँचामा हिँड्दा यस्तो अनुभूति दिन्छ मानव सहरको कोलाहलबाट टाढा भएर प्रकृतिको काखमै बसेको अनुभूति गराइदिन्छ। सुन्दर ढङ्गले सजाइएका फुलहरू हावासँगै हल्का डुलिरहेका छन्। मानव प्रकृतिले आफ्नै भाषामा आगन्तुकहरूलाई स्वागत गरिरहेको छ। रङ्गीचङ्गी फुलहरू केवल सजावट मात्र होइनन्, यी आउने हरेक पर्यटकका लागि स्मृतिको सुगन्ध बनेर बस्नेछन्। यो बगैँचा केवल हेर्नका लागि मात्र होइन, यहाँ बस्दा मानिसले सहरको भिडभाडबाट प्रकृतिसँग नजिकको अनुभूति पनि गर्न सक्छन् भने फुलहरूको बिचमा हिँड्दा यस्तो लाग्छ मानव समय केही क्षणका लागि रोकिन्छ र मनले शान्तिको सास फेर्न पाउँछ। पर्यटन केवल ठाउँ हेर्नु मात्रै होइन, यो ठाउँ यो एउटा अनुभूति हो। यहाँ आउने पर्यटकले केवल संरचना मात्रै होइन, वातावरणको मिठास, हरियालीको शान्ति, प्रकृतिको सुन्दरता पनि अनुभव गर्न पाउनेछन्।
परिवारसँग घुम्न आउनेहरूको लागि यहाँको बगैँचा आरामको ठाउँ बन्न सक्छ र युवाहरूको लागि भने फोटो र सम्झनाको थलो पनि बन्नेछ भन्ने लाग्छ। यस्ता स्थानहरूले स्थानीय पर्यटनलाई नै मात्र होइन, यहाँको अर्थतन्त्र र संस्कृतिलाई पनि जीवन्त बनाउँदछ। जब विज्ञान, मनोरञ्जन र प्रकृतिको सुन्दरता एउटै ठाउँमा मिसिन्छ, यहाँ केवल पार्क मात्र हुँदैन, एउटा नयाँ अनुभव पनि जन्मिन्छ, होइन? र हरियाली बगैँचा, रङ्गीन फुलहरू, खुला आकाश, शान्त वातावरणले यहाँ आउने मानिसको मनमा केही क्षणको लागि भने पनि हल्का बनाइदिन्छ। यस्तो ठाउँहरू वास्तवमा सहरको व्यस्त जीवनबाट थाकेका मानिसहरूको लागि एउटा सानो स्वर्ग जस्तै बन्ने गर्छ। अहिले सोसल मिडियाहरूमा यो ठाउँको भिडियोहरू भाइरल भइराखेको अवस्था छ, होइन? युवाहरूको लागि यो धेरै सेल्फी स्पट पनि बन्ने देखिन्छ मेरो बुझाइमा। यदि राम्रोसँग विकास भयो भने यो ठाउँ झापाको नयाँ पर्यटक गन्तव्य बन्न सक्छ, होइन? र नयाँ वर्षको सुरुवातसँगै खुल्न लागेको यो नयाँ पर्यटन स्थल भविष्यका लागि कति लोकप्रिय हुन्छ त्यो त समयले देखाउन छ। तर एउटा कुरा पक्का छ, झापामा एउटा नयाँ आकर्षण थपिएको छ।
अहिले यहाँ काम तीव्र गतिमा भइराखेको छ। पार्क, खेल क्षेत्र, मनोरञ्जनका संरचनाहरू बनिरहेका छन्। नयाँ वर्षदेखि यहाँ आउने पर्यटकले एउटा विज्ञान, मनोरञ्जन र प्रकृतिको अनुभव गर्न पाउनेछ र वैशाख 1 बजे खुल्ने तयारीमा रहेको यो ठाउँ कति सफल हुन्छ त्यो त समयले देखाउनेछ, तर झापामा नयाँ आकर्षण थपिएको भन्ने पक्का छ। तपाईँहरू यहाँ आउनुहुन्छ कि आउनुहुन्न कमेन्टमा लेखेर भन्नुहोला।
तपाईहरुलाई ह्याप्पी साइन्स सिटीको चाहिँ भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने एक सशक्त आवाज हो फर्स्ट फ्रेम। जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, जहाँ आस्था र संस्कृतिको स्पन्दन सुनिन्छ, त्यहाँ हुन्छ फर्स्ट फ्रेम। यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो। यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति, हाम्रो पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट फ्रेमसँग।